उतार चढावहरू हामीले देखेका छौँ, भोगेका छौँ, सुनेका छौँ। त्यो सबै कुराहरूलाई व्यवस्थापन गर्ने क्रममा अब विगतमा नेतृत्व गर्ने साथीहरूले जुन जस्तो खालको भूमिका निर्वाह गर्नुभएको छ, आज सबैलाई चाहिँ म धन्यवादै दिन चाहन्छु। र नेपाल स्काउट आजबाट चाहिँ नयाँ सिराबाट अगाडि बढ्ने गरी एउटा प्रक्रिया प्रारम्भ भएको छ। र हामीले अस्ति गत 23 गते 27 गतेको चाहिँ राष्ट्रिय परिषदको निर्वाचनबाट विभिन्न प्रदेशबाट चाहिँ कतिपय ठाउँबाट सर्वसम्मत रूपमा राष्ट्रिय परिषदको रूपमा निर्वाचित भएर आउनुभएको छ र केही प्रदेशमा चाहिँ निर्वाचन प्रक्रियाबाट चाहिँ निर्वाचित भएर आउनुभएको छ। सबैलाई म बधाई ज्ञापन गर्न चाहन्छु। र मैले धेरै कुरा नभनिकन नेपाल स्काउटको इतिहासलाई चाहिँ अझ प्रभावकारी रूपमा कसरी अगाडि बढाउन सकिन्छ र यो स्काउटको माध्यमबाट स्वयंसेवी भावनाको विकास गरेर हाम्रो युवाहरूलाई चाहिँ सही मार्गमा कसरी डोर्याउन सकिन्छ र देशको सेवा कसरी चाहिँ गर्न सकिन्छ, निस्वार्थ भावनाले चाहिँ अगाडि कसरी जान सकिन्छ र समुदायलाई समाजलाई कसरी डोर्याउन सकिन्छ भन्ने विषयमा स्काउटमा लामो समयदेखि काम गरेका साथीहरूले चाहिँ अनुभव गर्नुभएकै छ र थुप्रै अनुभवहरू चाहिँ तपाईँहरूले सँगाल्नु भएको छ। त्यो अनुभवहरूलाई चाहिँ फेरि पनि अब हामीले जिल्ला फर्किँदै गर्दाखेरि यो चाहिँ राष्ट्रिय परिषदको बैठकबाट भएका निर्णयहरूलाई कार्यान्वयन गर्नेतर्फ चाहिँ सबैले मिलेर अगाडि बढ्नुपर्ने हुन्छ। र यो निर्वाचन आफैमा चाहिँ त्यति सुखद हुँदैन। जसरी सर्वसम्मत रूपमा छनौट भएर आइन्छ त्यसले एउटा चाहिँ सुखद परिणाम दिन्छ। निर्वाचनमा चाहिँ हार जितको कुरा हुन्छ, तर जे भए तापनि त्यो एउटा चरण पार गरेर चाहिँ हामी आइसकेका छौँ। र जितेका साथीहरूले हिजो तपाईँसँग प्रतिस्पर्धा गर्ने साथीहरूलाई पनि व्यवस्थित गर्ने, उनलाई पनि चाहिँ एउटा सँगै लिएर जाने खालको परिस्थिति निर्माण गर्नुपर्दछ। र जितेको साथीहरूले नै केही चाहिँ पछाडि हटेर स्पेस तयार गरेर चाहिँ सबै साथीहरूलाई चाहिँ एउटा बस्ने काम गर्ने वातावरण निर्माण गर्ने अहम भूमिका तपाईँहरूले नै खेल्नुपर्ने हुन्छ। र सबै मेचीदेखि महाकालीसम्म यो स्काउटलाई नयाँ ढङ्गबाट कसरी लिएर जान सकिन्छ, नयाँ सिराबाट कसरी लिएर जान सकिन्छ, यो स्काउटको कुरा चाहिँ अहिले काठमाडौँमा सीमित छ र केही चाहिँ सहरहरूमा सीमित हुँदै गर्दा अहिले बिस्तारै बिस्तारै चाहिँ एउटा गाउँहरूमा पनि स्काउटको चाहिँ एउटा प्रचार प्रसार चाहिँ यसको अभियानहरू, यसको कार्यक्रमहरू चाहिँ देखिन थालेको अवस्था छ। र यसलाई चाहिँ अझ प्रभावकारी रूपमा लिएर सबै विद्यालय स्तरमा सबै चाहिँ निजी क्षेत्रबाट चलेका विद्यालयहरू र सरकारी स्तरबाट चलेका विद्यालयहरूमा चाहिँ पुगेर चाहिँ स्काउटको चाहिँ भावना, स्काउटको बारेमा नयाँ सन्देश कसरी दिन सकिन्छ भन्ने विषयमा चाहिँ अब साथीहरूले चाहिँ काम गर्ने वातावरण निर्माण गर्दै अगाडि बढ्नु हुने नै छ भन्ने मैले विश्वास व्यक्त गर्न चाहन्छु। र हामीले आजबाट विगतमा भएका तिता मिठाहरूलाई सबैले चाहिँ छोड्नु पर्यो। यी छोडेर तपाईँहरू जिल्ला फर्किने काम गर्नुहोस्। र अहिलेसम्म के के व्यथिति रहे, के के राम्रा कुरा रहे, त्यो कुरा चाहिँ अनुभव चाहिँ गरेका साथीहरूले चाहिँ त्यो कुरालाई चाहिँ एउटा जनमानसमा चाहिँ राम्रो कुरा मात्रै लिएर जाने वातावरण निर्माण गर्नेतर्फ चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र म चाहिँ नि यो मन्त्रालयको विभागीय मन्त्री भएको, यो स्काउटको विभागीय चाहिँ प्रमुख भएको हिसाबले मैले चाहिँ तपाईँहरूसँग मिलेर कति काम गर्न सक्छु, म कति गर्न सक्दिनँ त्यो चाहिँ भोलि देखिनेछ। र अहिले हाम्रो चाहिँ ऐन पनि पुरानो छ, यो ऐनलाई परिमार्जन गरेर चाहिँ नयाँ नयाँ अहिलेको नयाँ परिवेश अनुसार चाहिँ परिमार्जन गरेर चाहिँ स्काउटलाई चाहिँ कसरी बढीभन्दा बढी चाहिँ परिष्कृत बनाउन सकिन्छ, कसरी सुदृढ गर्न सकिन्छ, सबैको चाहिँ सहभागिता जनाएर चाहिँ यो स्काउट चाहिँ हाम्रो लागि हो, यो राष्ट्रको लागि हो भनेर हामीले कसरी म्यासेज दिन सक्छौँ, त्योतर्फ पनि हामीले काम गर्नुपर्नेछ। र यो स्काउटको चाहिँ यो कचर पचर जे भए तापनि यो आजबाट सकियो, टुङ्गिएकै अवस्था छ। र अब चाहिँ नयाँ सिराबाट चाहिँ स्काउटलाई कसरी ड्राइभ गर्ने हो त, ऐनहरूमा के के कुरा संशोधन गर्ने र स्काउटको चाहिँ प्रधान कार्यालयबाट चाहिँ अनुभव गरेका कुराहरू, यो स्काउटमा आबद्ध भएर लामो समयदेखि काम गरेका चाहिँ स्काउटरहरू र चाहिँ पदाधिकारी साथीहरूले के के अनुभूति गर्नुभएको छ, के के परिमार्जनको आवश्यकता ठान्नुभएको छ, त्यसलाई लिखित मौखिक रूपमा पनि तपाईँहरू सुझाव चाहिँ अगाडि पठाउनुहोस्। यो महिनाको अन्तिममा चाहिँ मन्त्रालयको तर्फबाट चाहिँ स्काउटको चाहिँ संशोधनको निमित्त चाहिँ यो चाहिँ टेबल गर्ने भन्ने चाहिँ तयारी हामीले गरिरहेका छौँ मन्त्रालयको तर्फबाट र यहाँ प्रधान कार्यालयको तर्फबाट पनि कामहरू चाहिँ या सुझावहरू चाहिँ प्राप्त हुने नै छ। यो विषयमा पनि मन्त्रालयले चाहिँ एउटा छलफलको आयोजना गरेर यो सम्बन्धमा लागेका चाहिँ विज्ञ साथीहरूको सुझाव र दृष्टिकोणलाई पनि चाहिँ लिएर चाहिँ एउटा यो कानुन निर्माण गरेर चाहिँ अगाडि बढाउने कुरामा चाहिँ मन्त्रालय लागेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र हामी यो विषयमा चाहिँ सबैले सामूहिकता दिउँ। यो निर्वाचनबाट चाहिँ तपाईँहरू चाहिँ यहाँ राष्ट्रिय परिषद सदस्यको रूपमा निर्वाचित भएर आउँदै गर्दा अब अनि थप सबैले चाहिँ एकैपटक जिम्मेवारी प्राप्त गर्न सक्ने अवस्था छैन, तर जिम्मेवारी प्राप्त गर्ने साथीहरूले चाहिँ नि फेरि सबैलाई लिएर जाने परिस्थिति निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र हिजो जे भए तापनि मन्त्रालयसँग पटक पटक छलफल गरेर समन्वय गरेर अगाडि बढ्ने कुरामा चाहिँ तपाईँहरू सबैजना साथीहरूलाई चाहिँ विशेष अनुरोध गर्न चाहन्छु। म मन्त्री कति रहौँला नरहौँला त्यो अर्थ रहेन, तर स्काउटको चाहिँ जुन पद्धति हामीले निर्माण गरेका छौँ, जस्तो प्रक्रियाबाट चाहिँ स्काउटको पद्धति अगाडि बढोस् भनेर तपाईँले चाहिँ के अरे खोज्नुभएको छ, त्यसको चाहिँ एउटा ऐनबाट नियमावलीबाट चाहिँ त्यसको चाहिँ व्यवस्थित गर्नेतर्फ हामी लाग्नुपर्ने हुन्छ। त्यसकारण यसको निमित्त पनि तपाईँहरूले चाहिँ एउटा तयारीका साथ अगाडि बढोस्, म त्यो आग्रह गर्न चाहन्छु। र यहाँसम्म जुन स्काउटलाई चाहिँ ल्याइपुर्याउने सबै चाहिँ साथीहरू, लोकबहादुरजी लगायत उहाँको टिमका साथीहरू, विगत लामो समयदेखि काम गरेका साथीहरूलाई विशेष म धन्यवाद दिन चाहन्छु। र यो भोलि आउने जे चुनौतीहरू छन्, जे समस्याहरू छन्, त्यसलाई सामूहिक रूपमा त्यसलाई चाहिँ फेस गरेर अगाडि बढ्नुपर्छ भन्ने म आग्रह गरेर यो छलफलको एजेन्डाहरू तपाईँहरूले प्राप्त गरिसक्नु भएको छ। खालि एजेन्डा मात्रै पढ्छु, बाँकी चाहिँ त्यसले प्रक्रियागत रूपमा अगाडि बढ्ने कुरामा चाहिँ सबै साथीहरूले सहयोग गर्नुहुनेछ। यो लगभग चाहिँ 10-12 वर्षदेखि निर्वाचन भएको अवस्था थिएन, यो सबैलाई थाहा छ। र यो चाहिँ एक नम्बरमा चाहिँ एउटा धन्यवाद ज्ञापन, बधाई ज्ञापन गर्ने प्रस्ताव छ। दुई नम्बरमा नवनिर्वाचित राष्ट्रिय परिषद सदस्यहरूको दीक्षान्त पद गोपनीय शपथ ग्रहण यो चाहिँ सम्पन्न भर्खरै त्यहाँ त सम्पन्न गरेका छौँ। 3 नम्बरमा नेपाल स्काउट नियमावलीको संशोधन सम्बन्धमा त्यो पनि तपाईँले प्राप्त गर्नुभएकै छ। 4 नम्बरमा प्रमुख आयुक्त, सह आयुक्त, आयुक्त तथा आयुक्तहरूको नियुक्ति सम्बन्धमा। 5 प्रमुख आयुक्त तथा कार्यकारी समितिको दीक्षान्त पद तथा गोपनीयताको शपथ ग्रहण सम्बन्धमा। 6 आर्थिक वर्ष 2080-2081 को बजेट कार्यक्रम अनुमोदन गर्ने सम्बन्धमा। यो विविध यो 7वटा चाहिँ विषयहरू चाहिँ के अरे छलफलको विषय रहेको कुरा चाहिँ सबै सदस्य साथीहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु।